हेलो गाइजहरू, हामी चाहिँ अब
हेलो, अब चाहिँ हामी यतातिर जाँदैछौँ है, उयो गेटतिर के रहेछ त्यता यसो चेक
चेक it out.
भनौँ न, संजोगवश हाम्रो यात्रा चाहिँ अर्कै हो होइन, तर हामी चाहिँ ठ्याक्कै यता देखिहाल्यो।
यहाँ अगाडि देख्न सक्नुहुन्छ welcome to माङमालुङ भन्ने लेखेको छ यो गेटमा।
अब यता पनि एकचोटि हेर्नु जाउँ न भन्ने खालको विचार राख्यौँ दाजुभाइले होइन।
माङमालुङ धार्मिक तथा पर्यटकीय स्थल भ्रमण गर्नुहुनेहरूलाई हार्दिक स्वागत छ भनेर गेटमा लेखिरहेको छ।
अब हामी यहाँबाट चाहिँ ठ्याक्कै
यो गेटले अहिले हामीले पनि स्वागत गरिरहेको छ र यहाँ आउनुहुने भावी दिनमा आउनुहुने सम्पूर्ण यहाँहरू आगन्तुक सबैलाई यो गेटले स्वागत गर्नेछ। अब हामी यो प्रवेशद्वार हुँदै अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी माङमालुङ जाने बाटोमा छौँ। यहाँसम्म मात्रै गाडी पुग्दो रहेछ। यहाँदेखि चाहिँ पैदल यात्रा गर्नुपर्ने रहेछ है। यहाँनिर यस्तो देख्नुहुन्छ, यहाँनिर यहाँ के लेखेको छ, यो पनि एउटा भगवानको प्रतीक हो। सेवारो। यहाँ के लेखेको छ, मांसाहारी र मदिरा पदार्थ निषेधित क्षेत्र लेखेको छ। हामी माङमालुङमा जाँदैछौँ। अब यस्तो यस्तो दृश्यहरू देख्न सकिन्छ। अब हामी चाहिँ पर गाडी राखेको छौँ। अब गाडी यहाँ छोडेर यहाँ माथि बाटो देखेको छ, यो माथि हामी जाँदैछौँ। अब यस्तो रहेछ है त।
यो माङमालुङ
ल अब हामी चाहिँ उकालो प्रस्थान गर्दैछौँ, पैदल यात्रा।
हेर्नुको लागि चाहिँ हामी बाइकसँग जाँदैछौँ।
अब कस्तो रहेछ माङमालुङको ढुङ्गा, एउटा हातले हल्लिन्छ भन्ने सुनिएको छ।
सबै देखाउनु
अब हामी गएर त्यसलाई चेक पनि गर्नेछौँ।
होला। म पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम हो होइन।
10-15 मिनटको पैदल यात्रा, अब त्यस पछाडि हामी पुग्नेछौँ। फलो गर्दै गर्नुहोला। म अवश्य यहाँहरूलाई यहाँ रहेको ढुङ्गा देखाउनेछु। ढुङ्गा भन्दा पनि त्यसमा एउटा के सत्यता छ भन्ने बुझाइ छ। त्यो ढुङ्गा हल्लाउन सक्यो भने आफूले चाहेको कुरा पुरा हुन्छ भन्ने एउटा भनाइ छ। ल अगाडि चाहिँ मेरो ह्यान्डसम भाइ जाँदैछ है, मेरो ह्यान्डसम बोय।
म धेरै नै ह्यान्डसम हो गाइस।
हेलो हेलो मेरो भाइ, के छ, कस्तो फिलिङ भइरहेछ आज?
भन्नु र अब दामी।
दामी दामी है। यो अनप्लानिङ हाम्रो भ्लग भइरहेछ है आज चाहिँ। माङमालुङ प्रवेश गर्दैछौँ ढुङ्गा भएको ठाउँमा।
यहाँदेखि सिधै हो माथितिर है,
प्रवेशद्वार त उतै थियो, अब हामी सिडी हुँदै माथि उकालो चढ्नेछौँ, हेर्नु होला।
जाउँ होइन।
जाउँ दामी छ क्या ठाउँ चाहिँ, जे रमाइलो छ। ल यस्तो छ है माङमालुङ छ। ल यहाँ पुरै घेराबारा गरिएको छ। यो चाहिँ मैले सुनेको मात्रै है, तर म आफै सेम आएको थिइनँ। आज म आइसकेको छु र यहाँहरूलाई पनि यहाँको दृश्य कस्तो छ त्यो दृश्य म देखाउने छु। यहाँहरूले देख्दै हुनुहुन्छ, यहाँ पुरै पिलर लाएर घेराबारा गरिएको छ। अनि यो माथि देख्न सक्नुहुन्छ माङमालुङ भनेको यही हो। माङमालुङ भनेको देवी देवताको ढुङ्गा हो भन्ने अर्थ लाग्छ जहाँसम्म मैले बुझ्दाखेरि। यो माङमालुङमा अब हामी प्रवेश गर्नेछौँ।
र यहाँहरूलाई पनि म देखाउने नै छु।
अब चाहिँ म भित्र हामी ढुङ्गाबाट पनि जान्छु है।
म अब भित्र प्रवेश गर्नको लागि म अगाडि बढ्दैछु।
यही।
यस्तो ठाउँ रहेछ, डरलाग्दो छ, जङ्गलै जङ्गल छ, यी माथि यस्तो ठाउँ छ। म बेल बजाउन लागिरहेको छु है त।
साँच्चै अनि हल्लिने रहेछ नि त नि।
ओ त मान्छेहरू, ल अब म यहाँ गेटदेखि ढोकादेखि अगाडि म जाँदैछु। अब यहाँहरूलाई म ढुङ्गा पनि हल्लाएर देखाउने छु। कहाँबाट हल्लाउने होला? अब म चाहिँ गाइजहरू ढुङ्गा हल्लाउँदैछु है। म यो थोरै भन्दैछु यहाँहरूलाई, माङमालुङ भनेको चाहिँ देवी देवताको ढुङ्गा भन्ने अर्थ लाग्छ, पक्कै पनि मलाई त्यस्तो लाग्छ। यो एउटा ढुङ्गा भन्दा पनि यसमा के अदृश्य शक्ति हुनसक्छ। एउटा हातले एउटा औँलाले हल्लिने भनेपछि म यहाँहरू सम्पूर्णलाई यो हल्लाएर देखाउनेछु। हल्लिन्छ होइन?
ट्राई गरौँ, ट्राई गरौँ,
एउटै औँलाले यसरी हल्लाउने हो। ल हेर्नु होला है।
हेरौँ।
ल ओ गड, हल्लिँदो रहेछ। ल ल हल्लिँदो रहेछ है साथीहरू। ल तपाईँहरू पनि यहाँ आउनुभएको छैन भने एकचोटि ट्राई गर्नुको लागि आउनु होला।
हजुर,
मैले चाहिँ हल्लाइसकेँ एउटै औँलाले। यसले थोरै पनि तर उचाल्न चाहिँ सकिँदैन औँलाले, तर त्यही पनि यहाँ चाहिँ यत्रो विशाल ढुङ्गा भनौँ यसलाई होइन, निकै ठुलो ढुङ्गा छ। यसले पनि एउटै हातले मैले यसरी इजिली तरिकाले मैले हल्लाइरहेको छु। ल यस्तो रहेछ। ल आज चाहिँ प्रत्यक्ष आएर यहाँ अवलोकन गरियो, यस्तो रहेछ। तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु म। माङमालुङ देखिसकेको छु। अन्तिममा यो भिडियोलाई हेरेर
के छ क्या
आफ्नो प्रतिक्रिया पनि राख्नुहोला, भिडियो सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि हानेर सपोर्ट गरिदिनु होला।
हेरौँ न नि,
ल हेर्न सक्नुहुन्छ, पुरै हल्लिरहेछ, हेर्नुहोस् त, ए यसरी हल्लिरहेछ, तर यो तल चाहिँ झरेर जाँदैन, त्यस्तो सत्य छ यो ढुङ्गामा।
यस्तो के अचम्म हो क्या। यो चाहिँ एकै औँलाले रहेछ नि त नि, एउटा औँलाको भरमा।
ल ल हाम्रो भाइले ट्राई गर्दै हुनुहुन्छ, हेर्नुहोस् त, तपाईँले देख्दै हुनुहुन्छ पुरै हल्लिरहेछ, तर यो जानेवाला छैन। साथीहरू, अहिले चाहिँ हामीले यो ढुङ्गालाई परीक्षण गरिवरी एउटै औँलाले हल्लाइभरि हल्लाइ पनि सक्यौँ हामीले।
हल्लाइभरि
साँच्चीकै हल्लिँदो रहेछ, तर पुरै यसरी ठेल्दाखेरि चाहिँ जाँदैन, हल्लिँदैन त्यसरी। अब हामीले ढुङ्गाको भ्रमण गरिसक्यौँ यो माङमालुङको। यस पछाडि अब हामी फर्किने क्रममा छौँ। अब हामी फर्किन्छौँ कि कसो हो?
हो गुड। अब हामी फर्किन्छौँ र अरू ठाउँ पनि त हेर्नु पर्यो नि त, कि कसो साथीहरू?
हो हो हो, त्यही भएर अब हामी अरू ठाउँ पनि हेर्नेछौँ। ल ल, यहाँनिर पनि रहेछ। ल यस्तो दृश्य रहेछ। यहाँ चाहिँ रहेछ नि त। ल यो माङमालुङकै दृश्य हो। अघि उता चाहिँ हामीले एउटै औँलाले हल्लिने ढुङ्गा यहाँहरूले देखाइसकेका छौँ। अब चाहिँ हामी यतातिर जानेछौँ। यहाँनिर एउटा ठुलो ढुङ्गा देख्न सक्नुहुन्छ। अनि यहाँ पर एउटा त्यो गोरुको होइन त, गोरुको मूर्ति भन्नेहरूले के भन्ने प्रतीक रहेछ यहाँनिर गोरुको।
यहाँनिर चाहिँ पनि रहेछ है।
यहाँले राम्रो देख्न सक्नुहुनेछ। ल यहाँनिर लेखिएको छ। ल यहाँ एउटा शिला रहेछ। ल यहाँहरूले हेर्न सक्नुहुन्छ राम्रोसँग। अगाडिपट्टिबाट पनि यहाँले देख्नेछु। ल अगाडि देख्न सक्नुहुन्छ। ल यहाँको दृश्य यस्तो रहेछ है गाइसहरू। ल यहाँहरू पनि घुम्न आउनु सक्नुहुनेछ। कुनै दिन समय मिले घुम्न अवश्य आउनु होला। मरेर जाने जिन्दगी हो, दुई दिन बाँचिन्जेल यसो हल्का घुमफिर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। ल यहाँको दृश्य यस्तै यस्तै छ। वरिपरि जङ्गलै जङ्गल छ यहाँनिर, घना जङ्गल रहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ पारितिर। यस्तो डरलाग्दो जङ्गल छ है छन चाहिँ, एक्लै चाहिँ पक्कै आइँदैन है।
यहाँनिर तपाईँको धेरै ठाउँ पुज्ने ठाउँहरू रहेछ होइन। यहाँ मुनितिर पनि म देख्दैछु।
मान्छेले यो बनाएर बनेको पनि होइन, आफै होइन। चिम्टा होइन त यो।
यसको के छ होला यसको अर्थ खासमा होइन। यो चिम्टा छ, चिम्टामा दुईटा यो गोलाकारमा के भन्ने रिङ जस्तो बनाएर झुन्डाएको छ।
यता पनि के होला।
यसको सत्य तथ्य के छ त्यो मलाई थाहा भएन। यतातिर म जाँदैछु, यतातिर के रहेछ हेर्नु होला। त्यता के छ हौ? ल आज यहाँ परिक्रमा गर्दैछौँ हामी। यता पनि देख्न सक्नुहुन्छ।
मान्छे पनि त्यो जाने आउने गर्ने रहेछन् भने लगिन्छ र मान्छे पनि आवत जावत गर्ने रहेछन् र यो गुफामा।
हेलो हेलो महेश्वर। ल यहाँ पनि पुज्ने ठाउँ रहेछ हो। ल यहाँ चाहिँ विशाल गुफा रहेछ है, विशाल गुफा रहेछ। म यो गुफा पनि यहाँहरूलाई देखाउँदैछु। महेश्वर, महेश्वर। ल यस्तो गुफा रहेछ है। ल यहाँभित्र चाहिँ देख्न सक्नुहुन्छ। यहाँ के लेखेको रहेछ त बुझ्नै नसकिने छ है। यहाँनिर
माथि मन्दिर छ।
बाटो धेरै उकालो छ यहाँनिर देख्न सक्नुहुन्छ। यतातिर के ए ल अब हामी ढुङ्गामा पनि हामीले अघि यहाँहरूलाई परिक्रमा गरिसकेका छौँ। त्यस पछाडि गाईको प्रतीक भएकोमा पनि यहाँहरूलाई हामी पुऱ्याइसकेका छौँ। यहाँनिर उकालो जाँदैछौँ हामी अब। त्यसपछि यता माथि चाहिँ मन्दिर रहेछ, मन्दिर पनि हामी देखाउनेछौँ यहाँहरू सम्पूर्णलाई। महेश्वर। ल देख्न सक्नुहुन्छ। ल म पुग्दैछु, हेर्नुहोला। महेश्वर, महेश्वर। ल ल यहाँनिर मन्दिर हो यो चाहिँ। यहाँ पुरै घेराबारा गरिएको छ। यहाँनिर बिहानै दीप जलाउनु हो कि के हो यो, अनि त्यो क्लास रेडी पारिएको छ। अनि यहाँनिर तपाईँहरूले ऊ पर सानो एउटा तामाको थुम्से देख्नुभएको छ। यहाँ ठुलो बेल्ट झुन्डाएको छ है। ल यता पर देख्न सक्नुहुन्छ। यहाँनिर पनि त्रिशूलै त्रिशूलहरू गाडिएको छ। यहाँ पूजाको रेडी भएको जस्तो पनि देखिन्छ। यो हिजै भइसक्यो, म अलिक कन्फ्युज भएँ। यस्तो छ। सब यहाँहरूलाई म परिक्रमा गरेर देखाउनेछु। यस्तो रहेछ है त। ल यहाँनिर पर देख्न सक्नुहुन्छ। ल मन्दिर। अब फेरि यस पछाडि हामी यहाँ तल पनि जाँदैछौँ। लास्टसम्म हेर्नुहोला। पक्कै पनि तपाईँहरूले यहाँ रहेको विभिन्न दृश्यहरू, एउटा सत्य भगवान परमेश्वरसँग सम्बन्धित यहाँनिर आराधनाहरू रहेको छ। म यहाँहरूलाई देखाउने नै छु, हेर्नुहोला। यहाँ चाहिँ लगभग कटुस बाहेक केही छैन रहेछ है। बिरुवा चाहिँ कटुसै कटुस छ। यस्तो जङ्गल छ हेर्नुहोस्, जङ्गलै जङ्गल।
अब तपाईँलाई अर्कै ठाउँमा फेरि पुर्याउँदैछु। यहाँनिर ल, यहाँ पनि पुज्ने ठाउँहरू छ। यहाँले आफ्नो आत्मसन्तुष्टिका लागि माङ ईश्वर भगवानको नाममा यहाँले पुज्न सक्नुहुनेछ। यहाँनिर यहाँको दृश्यहरू हेर्न सक्नुहुनेछ। यदि हिजो भगवान हुँदैन थियो भने आज हामी मनुष्य, हामी मानिसहरू पनि पक्कै हुने थिएनौँ होला। हिजो भगवान, हिजो ईश्वर थियो र नै आज सृष्टि छ, यो संसार छ र आज हामी यसरी हाँस्न, खेल्न, बोल्न पाएका छौँ। ल, यहाँ पनि छ, यहाँ बाटैभरि पुज्ने ठाउँहरू रहेछ है। यस्तो ठाउँहरू छ। अब यहाँ तल पनि फेरि एउटा मन्दिर छ। म यहाँ पनि यहाँहरूलाई पुर्याउने नै छु। यहाँको दृश्यहरू, माङमालुङको दृश्यहरू यस्तो छ है। ल हेर्नुहोला।
गर्नुभएको रहेछ।
बहुत मान्छेहरू यहाँ शिलालेख पनि लेखिएको छ। यस शालिग निर्माणका लागि सहयोग गर्नुहुने सहयोगी भावना र सहयोगी हातहरूको नामहरू यहाँनिर चाहिँ शिलालेखमा लेखिएको छ। यस शालिग निर्माणका लागि सहयोग गर्नुहुने महानुभावहरूको नाम। ल, यहाँनिर के लेखिएको छ म यहाँ देखाउन गइरहेको छु।
यहाँनिर चाहिँ यस्तो
लामदाग सेवारो धन्यवाद लेखेको छ यहाँ चाहिँ।
एउटा गेट
यहाँ माथि पढ्न सक्नुहुन्छ, ज्योति उज्यालो ईश्वर शान्ति नमस्कार भन्नुभएको छ।
तलबाट आउनु।
यहाँनिर यहाँले पढ्न सक्नुहुन्छ। यहाँनिर बस्ने ठाउँ बनाएको छ। यहाँ प्रवेशद्वारमा ठुलो बेल झुन्डाएको छ। म फेरि यहाँदेखि बाहिर निस्किँदैछु। म यहाँलाई फेरि यता माथिको डाँडामा भ्रमण गराउँदैछु। यो गेट देख्न सक्नुहुन्छ। यो चाहिँ अघि हामीले अगाडिपट्टि गेट देखिसकेका छौँ। अहिले चाहिँ पछाडि अर्कैपट्टि पनि यस्तो गेट रहेछ, प्रवेशद्वार। यहाँ चाहिँ यस्तो छ यहाँको। म भित्र जाँदैछु अब। यहाँनिर पूजा गर्ने ठाउँ रहेको छ। यहाँनिर बत्ती पनि राखेको छ। शालिग। अब म फेरि अघिकै ठाउँमा फर्काउँदैछु। यहाँहरूलाई अघिकै ठाउँ फेरि पुनः भ्रमण गराउनेछु। कटुस त यहाँ रहेछ नि त है, हाम्रोमा त के छ होइन, कटुस घारी यहाँ चाहिँ रहेछ क्या। ल, दान पेटिका पनि रहेछ यहाँनिर।
अब हामी आइसकेका छौँ यो ठाउँमा पनि। हेर्नुहोस्, यो चाहिँ कुन भगवान् भनेर चिन्न सकिन्छ।
दान पेटिका पनि राखेको रहेछ। अब म माङको नाममा दान गर्दैछु। धेरै थोरै जति भए पनि आफ्नो स्वच्छ आत्माले। तर यहाँ कसको कसरी म दान पेटिका यतापट्टि देखाउँ, दान पेटिका यहाँनिर दान पेटिका छ।
दान पेटिका भनेर लेखेको छ है।
ओके, म यहाँनिर हामीले विभिन्न दृश्यहरू देखेका छौँ आज। हामी अब यहाँको दृश्य, यहाँको ठाउँ, यहाँको वातावरण सबै हामीले देखिसकेका छौँ र अवलोकन गरिसकेका छौँ। अहिले चाहिँ म र मेरो भाइ हामी फर्किँदैछौँ। अघि उकालो चढ्यो, अहिले चाहिँ ओह्रालो चढ्दैछौँ हामी।
यो सुनिएको भन्दा पनि यो माङमालुङ क्षेत्र निकै घुम्नुपर्ने ठाउँमध्येको, धार्मिक पर्यटकीय स्थलहरूमध्येको त्यो ठाउँ पनि मलाई एक हो जस्तो लाग्यो। आज यहाँनिर अचानक यहाँनिर घुम्ने अवसर मिलेको छ।
रातो हाल्ने हो कि
तर अहिले चाहिँ आउनु छोड्यो।
ल है साथीहरू, उकाली ओह्राली भन्ज्याङ चौतारी होइन, अनि गलियो है हामी निस्क्यो।
गलियो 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 भुतुक्यो यो।
अब मासतिरको सिनहरू त सबै देखाइसक्यौँ हामीले है।
यस
अनि कस्तो लाग्छ होइन, आफूलाई लागेको कुरा चाहिँ प्लिज कमेन्ट है।
सोच
अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला है।
गान पारिदिनु होला। ओके गाइसहरू, यदि यहाँहरू यो ठाउँमा घुम्नु आउनुभएको छैन भने अवश्य एकपल्ट घुम्नु होला। यो हामीले सुनेको भन्दा पनि आज यो ठाउँमा संजोगवश समय जुरेर यहाँ प्रवेश भएका थियौँ। सोचेभन्दा बिल्कुलै फरक दृश्यहरू हामीले देख्यौँ र रमाइलो पनि लाग्यो। यहाँ साँच्चीकै यहाँ भगवानको यहाँनिर केही छ, केही विश्वास यहाँनिर लुकेको छ यहाँ भन्ने मलाई लागिरहेको छ। त्यसैले यहाँहरू पनि एकचोटि स्वच्छ मनले, पवित्र मनले ईश्वर भगवान माङलाई सम्झेर एकपल्ट यहाँहरू पनि भ्रमण गर्नुहोला भन्ने यहाँहरूलाई म यही भिडियो मार्फत जानकारी दिन चाहन्छु है। तपाईँहरू अवश्य आउनु के कसो हो होइन?
हो एकदम राइट राइट हो।
हो ल ल।
मलाई चाहिँ एकदम आनन्द खुसी पनि लाग्यो है।